नमस्ते दर्शकवृन्द, आज पनि फेरि म हजुरहरूको सामु नारी भाग 42 सिरियल लिएर उपस्थित भएकी छु। हजुरहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला। यस भागमा आकाश आफ्नो जेठी बुढी देवीको घर गएका हुन्छन्। देवीले के सोचे भने उहाँले रक्सी खाएर आउनुभएको छ, उहाँलाई भोक लाग्यो कि भनेर आफ्नो चुलोमा गएर खाना ल्याएर खुवाइदिन्छन्, तर आकाशले खान मान्दैन। कहिले रक्सी नखाने मान्छेलाई आज टेन्सन भएर आकाशले रक्सी खाएको हुन्छ। त्यही खाएको तालमा उनी देवीको घर पुगेका हुन्छन्। देवीले खाना खुवाएर आकाशलाई सुताउँछ र जुत्ताहरू सबै खोलिदिन्छ, आफूसँग भएको एउटा ब्ल्याङ्केट ओढाएर सुताइदिन्छ। राति देवी आफ्नै श्रीमानको खाटको मुनि सुतिरहेको बेला उसको श्रीमान निन्द्राको तालमा देवीलाई उठाएर आफूसँग अँगालोमा सुताउँछन् र उनीहरू एकै ठाउँमा त्यही रात बिताउँछन्। यता घरमा चाहिँ कान्छी बुढी, आमा र बहिनी आकाशको बाटो हेरिरहन्छन् र आकाश नआएपछि उनीहरू गाउँतिर खोज्न तर्फतिर लाग्छन्। खोज्न त जान्छन् तर आकाशलाई नभेटेपछि फर्केर आएर जामभित्रै बसेर कुरौँ, केही अब बेलुका आउँछ कि भन्ने आशा राख्दछन्। यता सरिताकी आमा चाहिँ आफ्नी छोरी सरिताको हेरचाह गर्दैमा ठिक्क छ, यति धेरै माया गर्ने छोरी पनि कोमामा गई, अब मलाई कसले माया गर्छ भन्दै सोचेर रुन थाल्छिन्। र दाजु भाउजू भने चाहिँ अघि फेरि यहाँ आए, अब हामीले त्यो जग्गा पनि खान पाउँदैनौँ, त्यो त कोमामा जानु सट्टा मरेकै भए नि ठिक हुन्छ भन्दै कुरा काटिरहेका हुन्छन्। उता आकाशको आमा र बहिनीलाई निन्द्रा लाग्दैन र कान्छी बुढी पनि फोन गरेको गरे गर्छ तर फोन लाग्दैन। एका बिहान आकाश बिउजिन्छन् र अँगालोमा आफ्नी जेठी बुढी देवीलाई देख्दा उनी तर्सन्छन् र देवीलाई गाली गर्न थाल्छन् कि तैँले मलाई जा भन्नु पर्दैन, किन यहाँ राखिस् भन्छन्। तर देवीले भन्छन् कि आफ्नो श्रीमानलाई पनि कसरी जा भन्नु, तपाईँ त मेरो सिउँदोको सिन्दुर हो, मैले तपाईँलाई जा भन्न सक्दिनँ भन्छन् र आकाश लुगा लाएर आफ्नो बाटो लाग्छ। आकाश आफ्नो घरमा पुग्दा आँगनमा श्रीमती, बहिनी र आमा पिरले बसिरहेका हुन्छन् र आकाशले देख्ने बित्तिकै कहाँ गएको छोरा, किन हिजो रातभरि फोन पनि लागेन भन्दाखेरि तपाईँहरूलाई के मतलब, म जहाँसुकै जाऊँ जोसँगै बसौँ मलाई केही थाहा छैन र मलाई वास्ता पनि छैन भनेर आफ्नो कोठातिर जान्छन्। र आकाशले कोठामा गएर कान्छी बुढीलाई भन्न थाल्छन् कि यो सब तेरो कारणले गर्दा हो, त हिजो कोसँग बसेको थिइस्, तेरो त्यो प्रेमी होइन, मलाई किन धोका दिइस्, यस्तो गर्नु थियो भने मसँग विवाह किन गरिस् भन्छन्। र कान्छी बुढीले भन्छ कि त्यो मेरो पहिलो प्रेमी होइन, तपाईँ नै हो मेरो पहिलो प्रेमी, त्यो त मेरो दाइ हो, उहाँले तपाईँसँग बिहे गरेको कारण किन सौतामाथि बस्न गइस्, बरु म तँलाई राम्रो केटा खोजिदिन्छु, त फर्केर आएपछि म तँलाई अर्को बिहे गरिदिन्छु भनेर भनेको हो भन्छ। र उनीहरू बिचको त्यो दूरी त्यहीँ सकिन्छ र यो सबै कुरा उसको आमा र बहिनीले सुनिरहेका हुन्छन्। यता सरिताकी आमाले सरितालाई खाना खुवाइरहेका हुन्छन्। त्यति बेला दाजु भाउजू पनि त्यही हुन्छन् र दाजु भाउजूले गम्बा आएको देख्न साथ आफ्नो माया गरेको जस्तो नाटक गर्न सुरु गर्छन् र आफ्नी बहिनीलाई माया गरे जसरी खाना खान थाल्छन् र भाउजूले पनि मेरी प्यारी नन्द के भयो भन्दै खाना खुवाउँछिन्। र जब गम्बा त्यहाँबाट जान्छ खाना खुवाइरहेको कचौरा फुत्त आँगनमा फालेर भित्र जान्छन्। सरिताकी आमाले सरितालाई मन्दिर लिएर जान्छन् र भगवानको अगाडि प्रार्थना गर्छन् कि मेरो छोरीलाई चाँडै बिसो होस्, किन यस्तो गर्यो भगवान, एउटी माया गर्ने छोरीलाई पनि मबाट टाढा लग्यो भन्दै घन्टी बजाउन थाल्छन्। र यता दाजु भाउजू भने चाहिँ त्यो सरिताको कारणले हामीले जग्गा पनि पाएनौँ, हामीलाई वास्ता पनि गर्न छोड्यो भनेर कुरा काट्न थालिरहेका हुन्छन्। यता फेरि देवी वाक वाक गर्दै छात्न थाल्छिन् र उनी पाउनी भएको कारण उनी छात्दाखेरि पनि मुस्कुराइरहेकी थिइन् कि म अब आमा बन्नेछु भनेर उसको ओठमा हाँसो भइरहेको थियो। यस सिरियलमा के देखाइएको छ भने नारीलाई हेप्ने, दमन, शोषण गर्ने खालको प्रतिक्रिया भइरहेको छ र नारीले पनि यस्ता अन्याय अत्याचार सहिरहेका छन्। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोस् र अन्य सिरियलको बारे केही जानकारी पाउनु छ भने कमेन्ट बक्समा नाम लेखेर छोडिदिनुहोस्। धन्यवाद।